एउटा मानिस धरतीमा जन्मिँदाखेरि त कति खुसियाली, कति आनन्दको कुराहरू हुँदछ। हामी त्यो दिनलाई पुज्दैनौँ, तर ख्रीष्ट येशू जन्मिएको जन्मलाई हामी उत्सव मनाउँदछौँ। जय मसीह की गेतसमनी एयरपोर्ट चर्च परिवार, साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, आज हामी क्रिसमसको पूर्व सन्ध्यामा छौँ र आजको वचनको शीर्षक पनि रहेको छ ख्रीष्टमस सन्ध्या। र पवित्र बाइबलमा परमेश्वरको पर्खाई, मानिसहरूको पर्खाई, सृष्टिकर्ता परमेश्वर धरतीमा आउने जो पूर्व सन्ध्या जो थियो, यसलाई पवित्र बाइबलले ख्रीष्टमस सन्ध्या यानि क्रिसमस इभ भनेर चाहिँ बताइएको छ। र पवित्र बाइबलको पुरानो करारको पुस्तक यशायाहको पुस्तक 7 अध्यायको 14 पदमा यशायाह अगमवक्ता मार्फत परमप्रभु परमेश्वरले यो घोषणा गर्नुभएको थियो। यो खण्डलाई म पढिदिएँ। यसै कारण परमप्रभु आफैले तिमीहरूलाई एउटा चिन्ह दिनुहुनेछ। हेर, कन्याले गर्भधारण गर्नेछिन् र तिनले एउटा पुत्र जन्माउनेछिन् र उहाँको नाउँ इमानुएल राखिनेछ भनिकन यस प्रकारले बताइएको थियो। र पछि गएर जो सृष्टिकर्ता परमेश्वर धरतीमा मानिसहरूको साथमा हुन आउनुभयो, इमानुएलको अर्थ चाहिँ परमेश्वर मानिसहरूको साथमा भनेको हो र उहाँको नाउँ येशू राखियो। र यहाँ यशायाहको पुस्तक 7 अध्यायको 14 पदमा एउटा कन्या गर्भवती हुनेछिन् भनेर चाहिँ यो प्रकारले भविष्यवाणी भएको थियो। र नयाँ करारमा मरियम नाम गरेकी एउटा कन्या गर्भवती पवित्र आत्मा परमेश्वरको छायाबाट भयो। त्यो पछि जो बालक मसिया येशू जन्मनुभयो, उहाँ परमेश्वर बालक हुनुहुन्थ्यो। उहाँ मानिसहरूसँग हुनुभएको कारणले गर्दा उहाँलाई इमानुएल भनियो। र परमेश्वर धरतीमा आउनुभएको कुरालाई क्रिसमस भनेर चाहिँ भनिन्छ। र क्रिसमस यानि प्रभु जन्मनुभन्दा अगाडिको जो साँझमा घटेको जो घटनाहरू थियो, ती घटनाहरू पूर्व तयारी थिए, पूर्व सन्ध्याका कुराहरू थियो। र आज दुष्ट आत्माले जो सृष्टिकर्ता परमेश्वरको जन्मदिन सम्बन्धी धेरै शङ्का उपशङ्काहरू ल्याएको छ। एउटा मानिस धरतीमा जन्मिँदाखेरि त कति खुसियाली, कति आनन्दको कुराहरू हुँदछ। हामी त्यो दिनलाई पुज्दैनौँ, तर ख्रीष्ट येशू जन्मिएको जन्मलाई हामी उत्सव मनाउँदछौँ। तर आज मानिसहरूको विभिन्न प्रकारको विचारले, दुष्ट आत्माले मानिसहरूलाई बेग्ला बेग्लै प्रकारको विचारहरू हालिदिएको कारणले गर्दा जो सृष्टिकर्ता परमेश्वर धरतीमा जन्मनु भएको दिनलाई क्रिसमस भनेर चाहिँ संसारभरिका इसाईहरूले आनन्दपूर्वक मनाउने गर्दछन्। जो स्वर्गबाट धरी पनि मनाइएको हामी लुकाको पुस्तक 2 अध्यायमा देख्दछौँ। तर मानिस या प्रभु येशूलाई प्रेम गर्ने जनहरूले यसरी आनन्द साथ मनाइरहेको समयमा अकस्मात यी विभिन्न विभिन्न प्रकारका कुराहरू आएर अब ख्रीष्ट येशूको जन्मदिन मनाउने कि नमनाउने, डिसेम्बर 25कै दिन जन्मिनु भएको हो कि होइन, डिसेम्बर 24 क्रिसमस इभ हो कि होइन भन्ने जस्तो कुराहरूमा बडा तार्किक कुराहरू ल्याएर शङ्का उपशङ्काहरू भएर अहिलेको धरतीमा यो प्रकारले इसाई समुदायमा यी कुराहरू गइरहेको छ। तर हामीले दिनलाई पुज्ने होइन, हामीले त मसिहा येशूको जन्मलाई, जन्म सम्बन्धी उत्सव मनाउने कुराहरू हो। त्यो भएको कारणले गर्दाखेरि हामीले मनाउने नमनाउने प्रकारका कुराहरू नगरेर हामी त बडो भव्यता साथ क्रिसमस प्रभु येशूको जन्मदिन हामीले मनाउनु पर्दछ। प्रभु येशूको जन्मदिनको पूर्व साँझमा हामी तयारी, उहाँको जन्मदिन मनाउनको लागि त्यो प्रकारको तयारीमा जान पर्दछ, किनकि यो मानिसको सोचबाट आएको होइन। लुकाको पुस्तक 2 अध्यायलाई तपाईँ र मैले अध्ययन गर्ने हो भने यहाँ यो स्पष्ट बताइएको छ कि सृष्टिकर्ता परमेश्वरको जन्मदिन स्वर्गले मनाइदिएको छ। स्वर्गदूतहरू आएर नाच्नु भएको छ। ताराले ज्ञानी मानिसहरूलाई अगुवाई गर्दै जन्मिएको ठाउँमा ल्याउनु भएको छ। देखि लिएर त्यहाँ स्वर्गदूतहरूले गाउनु भएको छ। लगायत मरियम र योसेफलाई स्वर्गदूतले आएर भन्नुभएको कुराहरू छ। र यो त बडो अचम्म प्रकारले हामी खुसी आनन्द साथ क्रिसमस मनाउनु पर्दछ। क्रिसमसको पूर्व सन्ध्यादेखि नै हामी क्रिसमस मनाउनको लागि तयारी हुनुपर्छ भनिकन बाइबलले हामीलाई यसरी बताएको छ। म लुकाको पुस्तक 2 अध्यायको 1 पददेखि केही पदहरू तल पढ्दै जाँदछु। यस खण्डमा यस प्रकारले लेखिएको छ, प्रभु येशूको जन्म सम्बन्धी। ती दिनमा कैसर अगस्टसले तिनको सारा साम्राज्यमा जनगणना लिनु भन्ने हुकुम जारी गरे। कुरेनियस सिरियाका हाकिम हुँदा यो पहिलो पल्टको जनगणना थियो। सबैजना नाउँ दर्ता गराउन आफ्नो आफ्नो सहर गए। 4 पद, योसेफ पनि गालिलको नाजरतबाट यहुदियाको बेथलेहेम भन्ने दाउदको सहरमा गए, किनभने तिनी दाउदको कुटुम्ब र वंशका थिए। हामी इजरायल टुरमा बेथलेहेम होटेलमा बस्यौँ र प्रभु येशू जन्मेको ठाउँ यो हो भनेर चाहिँ हामी त्यहाँ हेर्न पनि गयौँ, तर ठाउँलाई हामीले पुज्न गएको होइन। तर प्रभु येशू सृष्टिकर्ता परमेश्वर धरतीमा जन्मिनु भएको ठाउँ भन्ने हिसाबले हामी त्यो बेथलेहेमको त्यो जग्गामा हामी हेर्नको लागि गएका थियौँ। र त्यस्तै गरेर 5 पद, नाउँ दर्ता गराउन तिनी आफूसँग मग्नी भएकी मरियमलाई साथमा लिएर गए। मरियम गर्भवती थिइन्। तिनीहरू त्यहाँ भएकै बेला मरियमको बालक जन्माउने बेला आयो। तिनले आफ्नो जेठा छोरा जन्माइन् र उहाँलाई लुगाले बेरेर डुँडमा राखिन्, किनकि तिनीहरूको निम्ति पौवामा ठाउँै थिएन भनेर चाहिँ यहाँ भनिएको छ। र यहाँ प्रभु येशू डुँडमा, यानि चाहे यो गाईको डुँड होस्, चाहे भेडालाई खुवाउने खाना खुवाउने डुँड किन नहोस्, यो जग्गामा चाहिँ प्रभु येशू जन्मनुभयो बेथलेहेमको। 8 पद, त्यही इलाकामा गोठालाहरू थिए जसले चौरमा बसेर राति आफ्नो बगालको रखवारी गर्दथे। प्रभुका एकजना स्वर्गदूत तिनी कहाँ देखा परे र प्रभुको तेज तिनी कहाँ वरिपरि चम्क्यो अनि तिनीहरू साह्रै डराए। तब स्वर्गदूतले तिनीहरूलाई भने, नडराओ, किनभने हेर, म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँदछु। सुसमाचार भन्नाले खुसीको खबर सुनाउँदछु, जो सबै मानिसहरूको निम्ति हुनेछ। आज दाउदको सहरमा तिमीहरूको निम्ति एकजना मुक्तिदाताको जन्म भएको छ, जो ख्रीष्ट प्रभु हुनुहुन्छ। तिमीहरूलाई चिन्ह चाहिँ यो हुनेछ, तिमीहरूले एउटा बालकलाई लुगाले बेरेको र डुँडमा राखिरहेको भेटाउनेछौ। 13 पद, तब एक्कासी ती स्वर्गदूतसँग स्वर्गीय सेनाको एउटा दल देखा पर्यो। परमेश्वरको स्तुति गर्दै तिनीहरूले भने, सर्वोच्चमा परमेश्वरलाई महिमा, पृथ्वीमा जुन मानिससँग उहाँ प्रसन्न हुनुहुन्छ तिनीहरूलाई शान्ति। जब स्वर्गदूतहरू तिनीहरूबाट विदा भएर स्वर्गमा गए, तब गोठालाहरूले आपसमा भने, आओ हामी बेथलेहेमसम्मै जाउँ र त्यहाँ घटेको यो घटना र परमप्रभुले हामीलाई बताउनु भएको कुरा गएर हेरौँ। तिनीहरू आतुरीसँग गए र मरियम र योसेफ दुवैलाई बालकलाई चाहिँ डुँडमा सुताइरहेको भेटाए। जब तिनीहरूले यो देखे, तब बालकको विषयमा जे कुरा तिनीहरूलाई भनिएको थियो त्यो तिनीहरूले बताइदिए। गोठालाहरूले बताएका कुरा सुन्नेहरू सबै आश्चर्यचकित भए, तर मरियमले यी सब कुरा गुन्दै मनैमा राखिन्। जस्तो तिनीहरूलाई भनिएको थियो त्यस्तै सबै कुरा सुनेको र देखेको हुनाले परमेश्वरको महिमा र स्तुति गर्दै गोठालाहरू फर्किए। भनिकन यस खण्डमा प्रभु येशूको जन्म सम्बन्धी गोठालाहरूले देख्नुभएको बेथलेहेमका कुराहरू, घटनाहरू यहाँ रेकर्ड गरिएको छ।
साथै गोठालाहरू भएको ठाउँमा अघि मैले पढेर सुनाइदिएको छु, लुकाको पुस्तक 2 अध्यायको 14 पदमा स्वर्गदूतको एक हुल त्यहाँ जम्मा भइकन 13 पददेखि तब 81 ती स्वर्गदूतसँग स्वर्गीय सेनाको एउटा दल देखा पर्यो। परमेश्वरको स्तुति गर्दै तिनीहरूले भने, तिनीहरूले गाए, सर्वोच्चमा परमेश्वरलाई महिमा र पृथ्वीमा जुन मानिससँग उहाँ प्रसन्न हुनुहुन्छ तिनीहरूलाई शान्ति भन्दै यहाँ गाए। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, हामीले यहाँ स्पष्ट देखेका छौँ, प्रभु येशूको धरतीमा जन्म भएको दिनमा स्वर्ग रमाएको थियो र धरतीले आशा पाएको थियो र मान्छे र परमेश्वरको बिचमा जो दोधार आएको थियो, यानि मान्छे र परमेश्वरको बिचमा जुन प्रकारको फासला आएको थियो, त्यो फासलामा मानिसहरूले उहाँ सृष्टिकर्ता परमेश्वर मसिहा भएर धरतीमा आउनुहुन्छ भनेर धेरै वर्षदेखि, शताब्दी शताब्दीदेखि, हजारौँ वर्षदेखि यो प्रकारले पर्खिरहेको थियो र पर्खिरहेको कुराहरू चाहिँ यहाँ आएर पुरा भएको हामी देख्दछौँ। र ती कुराहरू सम्बन्धी ताराले धरी पनि पूर्वका ज्ञानी मानिसहरूलाई अगुवाई गर्दै लिएर आयो भनिकन मत्तीको पुस्तकले बताउँदछ। र उनीहरूले यहाँ प्रभु येशूलाई ढुँडमा सुताइरहेको यानि जन्मिनु भएको देखे पछाडि सुन, मुर्र र धूप उहाँहरूले चढाउनु भएको भनिकन मत्तीको पुस्तकले ती कुराहरूको थाहा दिँदछ। र प्रभु येशू जन्मनुभन्दा अगाडि नै पूर्वका ज्ञानी मानिसहरू क्रिसमसको पूर्व सन्ध्यामा नै उहाँहरू ख्रिस्टलाई खोज्दै खोज्दै, उहाँको जन्मदिनलाई खोज्दै खोज्दै बेथलेहेमसम्म आउनु भएको थियो र ताराले उहाँहरूलाई अगुवाई गर्नुभएको थियो। र परमेश्वरको नजरमा यो ठुलो कुराहरू थियो भने यहाँ मानिसहरू हाम्रो चाहिँ एउटा ठुलो आशाको कुरा थियो कि सृष्टिकर्ता परमेश्वर मसिहा येशू भएर धरतीमा नजन्मनु भएको भएदेखि र पछि गएर उहाँ क्रुसमा बलि हाम्रो लागि नहुनु भएको भएदेखि हाम्रो जिन्दगीको आशा थिएन। त्यसले गर्दाखेरि जो क्रिसमसको समयमा यानि परमेश्वर जो धरतीमा जन्म लिनुभयो, यो चाहिँ हाम्रो लागि ठुलो कुरा थियो र उहाँको जन्म हामीले बडा हर्ष उल्लासको साथ मनाउनु पर्दछ, किनकि परमेश्वरले धरतीमा भएका मानिसहरूलाई गर्नुभएको प्रेमको यो एउटा ठुलो चिन्ह हो, उहाँको जन्म धरतीमा हुनु। भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह की।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सबस्क्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर
01 514 92 30, 01 514 92 30मा कल गर्न सक्नुहुनेछ।
तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर
97 66 89 41 88, 97 66 89 41 88 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ।
नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानलमा नेपाली समय बिहान 7 बजे भेट्नेछौँ।
धन्यवाद।
धन्यवाद। जय मसीह।
जय मसीह।